हिजोको बटौलीलाई विस्थापित गर्दै खस्यौली बजार बनेको छ आधुनिक बुटवल। देशकै समृद्ध र विकसित सहरको होडबाजीमा दौडिरहेको छ बुटवल। तर आधुनिकतामा प्रवेश गर्न र बुटवललाई चिनाउनका लागि धेरैको मेहनत परेको छ। सामान्य बजार पश्चिम नेपालको केन्द्र बन्दै अहिले उपमहानगरपालिकासम्म बनेको छ।
बटौली बजारबाट तिनाउ तरेर पारी पुगेपछि खस्यौली पुगिन्थ्यो कुनै बेला। आजभन्दा करिब 50 वर्ष पहिलेसम्म खस्यौलीमा केही कच्ची झिङ्गटीमा बनेका भट्टी पसलहरू मात्र थिए। विशेष गरी गोरखपुर सुनौली हुँदै स्वदेश फर्कने भारतमा कार्यरत गोर्खा पल्टनका नेपालीहरू बास बस्ने र खानपिन गर्ने केन्द्रका रूपमा खस्यौली बजार बनेको थियो। बटौलीभन्दा खुल्ला र धेरै समथर स्थल रहेकाले बिस्तारै खस्यौलीमा मानिसहरूको बसोबास बढ्दै गयो र हिजोको बुटौललाई विस्थापित गर्दै हिजोको खस्यौली आज वास्तवमा आधुनिक बुटौल नगर बनेको छ।
यो जुन तिलोत्तमा नदीले बुटोल र खस्यौली छुट्याएको छ, अहिले हामी समग्र रूपमा बुटोल नै भन्छौँ, तर यो तिलोत्तमाको चाहिँ पूर्वी भाग पारिपट्टि भन्छौँ। अब यसलाई अहिले यहाँबाट भन्दाखेरि वारी भन्नुपर्ने हुन्छ। यो खस्यौली हो र पारी जुन पुरानो बुटोल हो त्यो नै अब वास्तविक बुटोल या बटौली बुटौली चाहिँ हो, किनकि यहाँ हरेक कुराको सन्दर्भमा यहाँ बस्ती पनि भयो, बन्द व्यापारी भए र व्यक्तिहरू चारैतिरबाट आएर बसोबास गर्ने व्यापार गर्ने थलो त्यही नै हो।
विक्रम सम्वत 2016मा बुटौल खस्यौली नगरपालिका स्थापना भएपछि हालसम्म 15 व्यक्तिले त्यसको नेतृत्व प्रदान गरेका छन्। विक्रम सम्वत 2017मा बहुदलीय व्यवस्था विघटन भएपछि यसको नाम बुटौल खस्यौली नगर पञ्चायत राखिएको थियो। त्यसलाई बोलीचालीमा बुटौल नगर पञ्चायत भनिन्थ्यो। बहुदलीय व्यवस्था पुनर्स्थापना भए पश्चात त्यसको नाम बुटौल नगरपालिका रहन गयो। बुटौल खस्यौली नगरपालिकाको पहिलो नेतृत्व दिने व्यक्तित्वमा मुन्नीलाल साके 2016-17 साल, दोस्रोमा ओम शङ्कर श्रेष्ठ 2019-2023 साल, तेस्रोमा परीक्षित प्रसाद लाकौल 2024-2026 साल, चौथोमा सरस्वती प्रसाद शेरचन 2026-2028 साल र पुनः 2033देखि 2036 साल थिए। यसैगरी हरिबहादुर सिंह विक्रम सम्वत 2028मा प्रधान पञ्चमा चुनिनु भएको थियो। उहाँ 4 पटकसम्म नगरपालिकाको प्रधान पञ्च हुनुभयो। यस्तै बुटौल नगरपालिकाको प्रधान पञ्चमा पत्रकार सूर्यलाल विक्रम सम्वत 2030मा, ब्रिजमान श्रेष्ठ 2036देखि 2039 सालसम्म तथा सूर्यप्रसाद प्रधान 2049देखि 2053 र भोजप्रसाद श्रेष्ठ 2054-2059ले नगरको नेतृत्व सम्हालिसकेका छन्। 2071 साल मङ्सिर 16 गते नगरपालिकाबाट उपमहानगरपालिकाका लागि चाहिने आवश्यक प्रक्रिया पूरा भएपछि उपमहानगरपालिका घोषणा भयो बुटौल। बुटौललाई उपमहानगरपालिका घोषित गर्दा यसमा सेमलाल तथा मोतीपुर गाविसलाई समावेश गरेर यसलाई उपमहानगरपालिका घोषणा गरियो। ऐतिहासिक बटौलीको इतिहासलाई खस्यौलीले कसरी लियो त? बुटौल नगरपालिकाका पूर्व मेयर तथा वर्तमान प्रदेशसभाका सदस्य भोजप्रसाद श्रेष्ठको भनाइ भने फरक छ।
जुन पुरानो बुटोल छ, पुरानो एउटा ऐतिहासिक जुन हाम्रो संरचना जुन खालको विगतदेखि थियो, हालसम्म आउँदाखेरि यसलाई एउटा सांस्कृतिक नगरको रूपमा स्थापित गर्ने योजना बुटोल उपमहानगरपालिकाले अगाडि सारेको छ र त्यसलाई हामीले प्रदेश सरकारबाट, केन्द्रीय सरकारबाट पनि जुन खालको एउटा विजय किल्लाको रूपमा रहेको जितगढीसँग जोडेर एउटा उजोसुङ नगरको स्थापना गर्ने काम हामीले सुरुदेखि गर्दै आएका छौँ। यसलाई अझै व्यवस्थित योजनाबद्ध ढङ्गबाट ऐतिहासिक संरचना पुरातात्विक क्षेत्रलाई पनि मध्यनजर राखेर एउटा सांस्कृतिक सहरको रूपमा स्थापित गर्ने र त्यो ढङ्गको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई योजनाबद्ध ढङ्गले अगाडि लानका निम्ति प्रयत्न नेपाल सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
बुटौल उपमहानगर महेन्द्र राजमार्ग तथा सिद्धार्थ राजमार्गद्वारा नेपालको पूर्व पश्चिम तथा उत्तर दक्षिण जोडिएको छ। यातायातको सुविधा तथा भौगोलिक अवस्थितिका कारणले बुटौल प्रदेशको राजधानी मात्र होइन, पश्चिम नेपालको एक प्रमुख वाणिज्यिक केन्द्रको रूपमा विकास भइसकेको छ।
बुटवल पहाड र तराईको सङ्गममा बसेको छ। यातायातको दृष्टिकोणले मुलुककै केन्द्र भागमा रहेको बुटवलमा यति बेला प्रदेश नम्बर 5 को अस्थायी राजधानी समेत सञ्चालनमा छ। हिजोको व्यावसायिक केन्द्र वा कुनै बेला बुद्धओली राज्यको राजधानी बुटवल खस्यौली फेरि एकपटक प्रदेशको राजधानी बन्ने अवसर प्राप्त गरेको छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।
बुटवलका ऐतिहासिक स्थलमा रामापिथेकस अवशेष स्थल, जितगढी किल्ला, मणिमुकुन्द सेन दरबार र पर्यटकीय स्थलमा मणिमुकुन्द सेन उद्यान, हिल पार्क, सिद्धबाबा धाम र पद्मचैत्य विहार जस्ता घुम्न सकिने स्थान रहेको छ भने यो सहर तिनाउ नदीको किनारमा बसेको छ। 2068 को जनगणना अनुसार बुटवलको जनसङ्ख्या 1,20,982 उल्लेख गरिए पनि 2071मा थपिएका केही भूभाग र जनघनत्वको आधारमा बुटवलको जनसङ्ख्या 2 लाखको हाराहारीमा रहेको बताइन्छ। आधुनिक बुटवलले आफूलाई कसरी अब्बल बनाउन खोज्दैछ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।